नमस्कार, म तपाईलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज म तपाईहरूलाई किवी फलको विषयमा देखाउन गइरहेको छु। विभिन्न जातका किवीहरूमध्ये हेवाट अर्थात् व्हाइट किवीको विषयमा तपाईहरूलाई म आज देखाउने छु। मेरो यस भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनुहोला। किवी खेतीको लागि हामीले सर्वप्रथम नर्सरीबाट बिरुवा ल्याएर हामीले रोप्नु पर्दछ र पोथी बिरुवाका साथसाथै हामीले ठाउँ ठाउँमा भाले बिरुवा पनि हामीले रोप्नु पर्दछ। यो स्वास्थ्यको लागि एकदमै फाइदाजनक किवी फल 2-4 वर्षपछि नै फल्न थाल्दछ र हामीले मलजल र काटछाट राम्रोसँग गर्यौँ भने किवी फल राम्रोसँग फल्दछ र धेरै फल दिँदछ। धेरै फल दिने भएको कारणले गर्दाखेरि व्यवसायको रूपमा पनि हामीले राम्रोसँग आम्दानी लिन सक्छौँ र किवी फललाई हामीले फलको रूपमा मात्र नभएर जाम बनाएर पनि हामी बजारमा बिक्री वितरण गर्न सक्छौँ। विशेष गरी पहाडी भूभागमा लगाउँदाखेरि राम्रो फल दिने यस किवी फललाई मानिसहरूले व्यावसायिक रूपमा विस्तार गरिँदै गएको छ र यसबाट फलका साथसाथै किवी जामको रूपमा प्रशोधन गरेर बजारमा बिक्री गरिरहेको छ। स्वास्थ्यको लागि एकदमै फाइदाजनक यस किवी फललाई हामीले स्टोर गरेर राख्न सक्यौँ भने सबै मौसममा हामी यसलाई बिक्री गर्न सक्छौँ र बजारमा यसको माग धेरै छ। किवी फल यो विशेष गरी लहरामा फल्ने र झाँगिँदै जाने भएको कारणले गर्दाखेरि यो फल लगाइसकेपछि हामीले व्यवस्थित रूपमा यसलाई सिमेन्टको पोलहरू बनाएर पनि हामी राख्न सक्छौँ र यसरी गर्यौँ भने झन धेरै फल दिन्छ र धेरै आम्दानीहरू हुँदै जाँदछ। किसानहरूले किवी 10-15 रोपनीमा व्यावसायिक रूपमा रोपेर लाखौं आम्दानी कमाइरहेका छन्। यस किवी फलबाटै मानिसहरूले वार्षिक 5-10 लाख आम्दानी लिइरहेका छन् र यो किवी खेतीको निम्ति सजिलो भएको कारणले गर्दाखेरि अरू फलफुलभन्दा यस खेती गर्नको लागि एकदमै सजिलो र सरल पनि छ। अब हामी यस किवीलाई टिप्नेछौँ। यो छिपिसकेको छ र कुनै कुनै चाहिँ अनि बोटमै पाकिसकेको पनि छ। अब हामीले यस किवीलाई टिपेर 2-4 दिन हामीले राख्यौँ भने सबै किवी चाहिँ एकदमसँग पाक्नेछ र यसरी बोटमै पाकेको किवी चाहिँ एकदमै मिठो हुने गर्दछन्। किवी चाहिँ छिपिएर बोटमै पाकिसकेको थियो र बोटमै पाकेको किवीलाई मैले ल्याएको छु। अब म यस किवीलाई खाएर हेर्नेछु। किवी एकदमै मिठो छ। यो बोटमै पाकेको भएर एकदमै मिठो छ र हजुरहरूले पनि व्यावसायिक रूपमा नभए पनि हजुरहरूले घरमै खानको निम्ति 2-4 बोट रोपेर तपाईहरूले फलाएर खान सक्नुहुनेछ। अरू फलफुल जस्तै यो किवी खेती गर्नको निम्ति गाह्रो छैन। यो एकदमै सरल तरिकाबाट चाहिँ किवी खेती गर्न सकिन्छ। किवीको बोटबाट कलमी बोटहरू निकालेर रोप्यो भने चाँडो चाहिँ हामीले किवी फलाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि किवी खेती तपाईँले गर्नुहोस् र अनि शरीरलाई फाइदा हुने यस किवी फल तपाईँहरूले आफ्नै घरमा उत्पादन गरेर खानुहोस् भन्दै मेरो भिडियो यतिमै राख्छु। हस्, धन्यवाद।